नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायतका हरेक क्षेत्रमा अत्यन्तै आवश्यक आइक्यू सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, सुरु गरौँ आजको यो पहिलो प्रश्नबाट। पहिलो प्रश्न चाहिँ हामीले आज आइक्यूको खाली स्थान भर्ने ग्याप फिलिङबाट लिएका छौँ, जसमा चाहिँ हामीले एउटा मिसिङ नम्बर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ, जसबाट हामी यो गर्न गइरहेका छौँ। यो चाहिँ पहिलो प्रश्न चाहिँ हामी यो 28 नम्बर दिएको छ, यो गर्न गइरहेका छौँ। योमा चाहिँ कसरी बन्छ भन्दाखेरि दुईवटा अङ्कहरूको सम्बन्धबाट अर्को अङ्क बनेको हुन्छ। अब पहिलो प्रश्न यसमा दिएको छ 8 12 5 24 16 10 32 12 र वाट भनेको छ। यो चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। सो यसलाई चाहिँ हामीले कसरी पत्ता लगाउँछौँ त्यो चाहिँ हामी ट्रिक एकदम तपाईँलाई सेयर गर्न गइरहेका छौँ र भिडियो निकै महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सो साथीहरू, अब चाहिँ सुरु गरौँ। अब चाहिँ पहिलोमा कसरी बनेको छ, पहिलोमा 8 छ 12 छ। 8 र 12बाट 5 कसरी आउन सक्छ? 8 र 5बाट 12 आउनलाई पहिला यसलाई जोडौँ हामीले। 8 र 5लाई जोडौँ, सरी 8 र 12लाई जोडौँ, यो चाहिँ कति भयो? 20 भयो। 8 र 12लाई जोड्दाखेरि कति भयो? 20 भयो। यो 20लाई चाहिँ हामीले 5 कसरी बनाउन सक्छौँ? 20लाई 5 बनाउन चाहिँ हामीले 4ले भाग गर्नु पर्यो। यसरी चाहिँ यो कति भयो? यहाँ 4 पन्जे 20 भयो, यहाँ चाहिँ कति आयो? 5 आयो। त्यसरी दोस्रोमा चाहिँ 24 र 16लाई मिलाएर कसरी हामीले 10 निकाल्न सक्छौँ, योमा पनि जोडौँ। 24 र 16, 6 4 10 0 हात लाग्यो 1 2 1 3 1 4, 40 भयो। 40लाई फेरि हामीले 4ले भाग गऱ्यौँ भने कति हुन्छ? 10 हुन्छ। यहाँ पनि आइसक्यो, यो चाहिँ 40लाई 4ले भाग गऱ्यो भने 10 हुन्छ यो चाहिँ। अब त्यस्तै गरेर अर्को मिसिङ नम्बर, हाम्रो मिसिङ नम्बर कुन हो? अर्को हामीले पत्तै लगाउनु पर्ने भनेको चाहिँ 32 र 12 बिचको यो रिलेसन रहेको छ। अब 32 र 12मा चाहिँ अगाडिकै रिलेसनलाई हेर्दै जाँदा चाहिँ जोड्नुपर्छ। पहिला चाहिँ 32 र 12 चाहिँ जोड्नुपर्छ। चाहिँ हाम्रो 32 12 कति हुन्छ? 32 2 2 4 3 1 4 44 भयो, सरी हो यसरी 44 भयो। यो 32 2 2 4 भइहाल्यो, 3मा 1 जोड्यो भने 4 44। अब यसलाई चाहिँ अगाडिकै रिलेसन अनुसार हामीले कतिले भाग गर्छौँ? 4लाई। सो यो गर्दाखेरि 4 एकानी 4, 4 एकानी 4। सो सरी यसको चाहिँ यो एन्सर चाहिँ 11 आयो। अप्सन सीमा चाहिँ 11 रहेको छ। सो यसको एन्सर चाहिँ 11 भयो। यसरी आउँछ। अन्य प्रश्नहरू पनि तपाईँहरू यसरी प्र्याक्टिस गर्नुहोला। अब चाहिँ अर्कोतिर जाउँ, 29मा चाहिँ योमा चाहिँ कसरी हामीले चाहिँ बिचको यो मिसिङ नम्बर पत्ता लगाउन सक्छौँ, कस्तो रिलेसनबाट हाम्रो यो चाहिँ 36 बनेको छ। पहिला चाहिँ हामीले पहिलो र दोस्रो यो सम्बन्धलाई बुझौँ, त्यसपछि चाहिँ योबाट थाहा हुन्छ। पहिलोमा चाहिँ कस्तो भएको छ भन्दाखेरि यसलाई निकाल्नका लागि हामीले चाहिँ दुईवटा छुट्टा छुट्टै सम्बन्ध भएका यी सङ्ख्याहरूलाई 2 र 3लाई यो क्रस यहाँबाट 2 र 3लाई मल्टिप्लाई गरौँ, 6 र 5लाई मल्टिप्लाई गरौँ र त्यसलाई जोडौँ। कसरी हुन्छ कि नै है चेक गरौँ। पहिला चाहिँ 2 3 6 र 5 6 6 पन्जे 30 र 30मा 6 जोड्यो भने कति हुन्छ? 36 हुन्छ। हो, यो पहिलो रिलेसन चाहिँ यसरी बनेको छ। यसरी यसरी मल्टिप्लाई गरेको छ र दुइटैको मल्टिप्लाई आएको यो जुन अङ्क छ त्यसलाई जोडेर चाहिँ बिचको यो निकालेको छ, दुईवटालाई गुणान गरेर। सो अब दोस्रोमा चेक गरौँ। 5 5 5 5 25 भइसक्यो, 5 5 जा, अनि त्यसपछि 7 5 जा 35। अब 25 र 35 जोडौँ, त्यो गर्दा हामीलाई आउँछ 60 नै आउँछ। यो 35 र 25 जोड्यो भने 35 र 25 जोड्यो भने 60 आउँछ। 5 5 10 1 र 3 2 5 अनि 1 6 60 आउँछ। हो, यसरी नै अब हामीले चाहिँ अर्को रिलेसन, यहाँको मिसिङ नम्बर हामीलाई कति हुन्छ सायद तपाईँले गेस गरिसक्नुभयो होला। 8 2 5 5लाई मिलाएर हामीले बिचमा कति लिन सक्छौँ भनेर तपाईँहरूले सायद एनालाइज गरिसक्नुभयो होला। गरिसक्नुभयो भने कमेन्ट गरिदिनु होला र म चाहिँ भन्न गएको छु। अब चाहिँ अन्तिममा चाहिँ हामीले यसलाई चाहिँ दुइटैलाई जोड्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ 5 5, 5 5 जा 25, यो भयो 25। अनि अर्को चाहिँ 8 2 जा 16 भयो। अब यसलाई जोडौँ, 5 6 11, 11को 1 भइसक्यो, 5 6 11को 1, हात लाग्यो 1, 2 1 3, 1 4, 1 41 हो। अब चाहिँ हाम्रो अप्सनमा अप्सन एमा 17, बीमा 42, सीमा 45 अनि डीमा चाहिँ कति छ 44 रहेको छ। सो हाम्रो चाहिँ यसको एन्सर चाहिँ कति भयो, अप्सन डी हुने भयो। अब चाहिँ यसरी अर्को अन्तिम प्रश्न कसरी बनेको छ त्यसको बारेमा थोरै एनालाइज गरौँ। अब योभन्दा नयाँ चाहिँ हाम्रो अब यसरी गरौँ हामीले एकचोटि, यसरी गर्दाखेरि आउँछ होला पक्कै पनि, यसै गरी आउँदा गर्दाखेरि आउँछ। 16बाट 6 घटायो 10, 10को स्क्वायर गर्ने, माइनस 5बाट 2 घटायो, 5बाट 2 3, 3को स्क्वायर गरिदिउँ, अनि 100बाट 9 घटायो भने ठ्याक्क 9 हो, 91 हो। यसरी बनेको छ यसको प्याटर्न चाहिँ। योबाट घटाएर यसको स्क्वायर र यसको स्क्वायर गर्दाखेरि यो बिचको आउँछ। सिमिलरली यो पनि अब त त्यसरी नै बन्ने भइहाल्यो। 22बाट 15 घटाइदिनुहोस् र 21बाट 19 घटाइदिनुहोस्। यसरी चाहिँ हाम्रो अर्को रिलेसन बन्छ। र अर्कोमा चाहिँ कसरी कति हाम्रो 45 आएको छ। 45 चाहिँ 22बाट 15 7 भयो, 21बाट 19 गर्दाखेरि, 21बाट 19 गर्दाखेरि चाहिँ हाम्रो स्क्वायरबाट 2को स्क्वायर गऱ्यो भने 45 आउँछ। अब हाम्रो चाहिँ मेन चाहिँ यो फाइनल थाहै नभएको गरौँ अलि। अब योबाट पनि सिमिलरली 17बाट 13 घटाइदिउँ, 17बाट 13 घटाउँदा कति, 7बाट 3 4, 4 मात्रै रह्यो। अनि यहाँ चाहिँ यो साइडबाट 4को स्क्वायर हुने भयो, माइनस अब 51बाट 48 घटाइदिनुहोस्। 51बाट 48 घटाउँदा चाहिँ कति आउँछ, ल 51बाट 48 घटाउनुहोस्, ठ्याक्क कति पोइन्टले, 3 पोइन्टले डिफ्रेन्ट मात्र आयो। 48, 11बाट 8, ल ठिक छ 3, 5 5 4 4 गइहाल्छ, 3 आउँछ। सो अब चाहिँ 4को स्क्वायर माइनस 3को स्क्वायर गर्नुहोस्, 4को स्क्वायर माइनस 3को स्क्वायर, 4को स्क्वायर 16, हेर्नुहोस् त 4को स्क्वायर कति हुन्छ, 4को स्क्वायर हुने भयो 16 माइनस 3को स्क्वायर 9, 16बाट 9 घटाउनुहोस् त कति आउँछ हाम्रो एन्सर। ल कमेन्ट गरिहाल्नुहोस् है। यसरी चाहिँ यसको नम्बर आउँछ। अन्य भिडियोमा चाहिँ हामी बिस्तारै गर्दै जाउँला। अब चाहिँ हाम्रो अप्सन एमा 7 छ, 23 छ, 29 छ, 38 रहेको छ। हाम्रो 16बाट 9 घटाउँदा चाहिँ 7 आउँछ। हाम्रो चाहिँ यो करेक्ट एन्सर अप्सन ए रहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यस्तै यस्तै अन्य भिडियो ल्याएर पनि हामी फेरि पनि उपस्थित हुनेछौँ। सो साथीहरू कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला।